यहाँहरूको उल्लेखनीय उपस्थितिले गर्दा कार्यालय, हामी भैरवी गाउँपालिकाको कार्यालय साथै म एउटा यहाँ अहिले निमित्त प्रमुख प्रशासनिक अधिकृतको हैसियतमा भन्ने हो भने म अत्यन्तै खुसी छु, हर्षित छु। यहाँहरू हर्षित छु। यहाँ 74 जना कृषक दाजुभाइ तथा कृषि समूहहरूले चाहिँ यहाँ दर्ता गर्नुभएछ। आफूले उत्पादन गरेका आफ्ना कृषि उपजहरू यहाँ ल्याएर प्रदर्शन गर्नुभएको छ। यो प्रदर्शनी मेलालाई चाहिँ सफल पार्न यहाँहरूको ठुलो हात छ। यहाँहरूलाई पुनः पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यलाई सफल पार्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ।
अब हामी दिदीबहिनीहरूले यो गाउँठाउँमै पाइने तरकारीहरू हुन्छ, हाम्रो तरकारी बालीहरू, यसबाट नै अर्ग्यानिक अचार बनाएर बिक्री वितरण गर्ने र हामीले सानो भए पनि रोजगारी सिर्जना गरेर आफ्नो आय स्तर अगाडि बढाएर आय आर्जन बढाउने र रोजगारी सिर्जना गरेर पैसा कमाउने। जस्तै पहिला हामी के गर्थ्यौँ भने पैसा मागेर श्रीमानसँग चुरा सिन्दुरहरू किन्ने गर्थ्यौँ। अहिले हामीले श्रीमानज्यू चुरा ल्याउनुहोस्, सिन्दुर ल्याउनुहोस् भनेर भन्नु पर्दैन। हामी चाहिँ पैसा आफै उत्पादन गरेर आय आर्जन गरेर अनि किन्न सक्छौँ। छोराछोरीहरूलाई पढाउनसम्म पनि गर्न सिकेका छौँ, होइन? यसरी हजुर हामी मिलेर अब यसरी अचार बनाउने र बिक्री वितरण गर्ने, हजुरहरूले चाहिँ सहयोग गर्ने र हामीहरूले पनि अगाडि बढ्ने, सबै मिलेर गरौँला दिदीबहिनीहरू भन्ने।
कति कतिमा बिक्री गर्नुहुन्छ तपाईँले?
यो अब एकदमै महँगो हुन्छ, हेर्नुहोस्। अब यो मरमसलाहरू तेलहरू सहित गरेर 450 रुपियाँ मासुको छ, होइन? यो सानो डिब्बामा चाहिँ मुला अदुवाको 150 रुपियाँ 150मा छ। अनि चाहिँ अलिक ठुलो डिब्बामा 200, अदुवाको 200, अनि त्यसपछि मुलाहरूको 200 छ। यस्तो गरेर चाहिँ आफ्नै उत्पादन गरेको चाहिँ तरकारीबाट मात्रै हो यो, अरू चाहिँ बाहिरी चिजहरू केही ल्याएको छैन।
अवस्था छैन। हाम्रो कृषि शाखा सक्रिय भएर लागेको अवस्था छ र हामीले हिजोको दिनमा हरेक कुराहरू झेल्नु पर्यो, हरेक सामना गर्नु पर्यो, तर अहिले गएर धेरै राम्रो भएको छ। हाम्रो नेपाल कृषि प्रधान देश हो र हाम्रा कृषकहरू भगवान हुन्। हाम्रा कृषकहरूले उत्पादन गर्न सक्नु भएन र केही गर्नु भएन भने हामी भोकै पनि मर्ने अवस्था हुन्छ। त्यसकारण कृषि प्रधान देशको लागि कृषकहरू भगवान हुन्। उहाँहरूले आज आफूले उत्पादन गरेका वस्तुहरू ल्याएर प्रदर्शन गर्दै गर्दा मैले सबै कुराहरू हेरेँ, किनभने हामीले हाम्रो पुर्खाहरूले गरेका कुराहरू पनि आज उहाँहरूले प्रदर्शन गराउनु भएको थियो। मलाई लाग्छ अबको दिनहरूमा हामी धेरै सचेत पनि छौँ। हिजोको दिनहरूमा जे जस्तो भए पनि अहिले हामी सुध्रेर जानेछौँ र हाम्रा विभिन्न रोगहरूले हामीलाई आक्रमण गरेको कारणले गर्दा हामी अहिले के छ भने हिजो हाम्रो पुर्खाहरूले त्यही खेतमा धान रोपेर, मकै रोपेर, कोदो रोपेर हाम्रो जीविकोपार्जन गरेको ठाउँमा अहिले हामी त्यसैमा विभिन्न थरीका ल्याएर उब्जन गर्ने र विषादी प्रयोग गर्ने कारणले गर्दा हामी रोगका शिकार बनिरहेका छौँ। अहिले रोगका शिकारबाट मुक्त हुनको लागि हामीले अर्ग्यानिक खानेकुराहरू खानुपर्छ जस्तो महसुस भएको छ। हामी रोगहरू अहिले क्यान्सर भन्ने नयाँ रोग सुनिराखेका छौँ, जताततै गयो क्यान्सर भयो, प्रेसर भयो, सुगर भयो भन्ने कुराले गर्दा हामी पीडित छौँ। त्यसै गरी हामीले अबको दिनहरूमा आफ्नो बारीमा फलाएको अर्ग्यानिक खानेकुराहरू खानुपर्छ र हाम्रो बारीहरू हामीले बाँझो राख्नु हुँदैन भन्नको निमित्त तपाईँ कृषकहरूलाई म अनुरोध गर्न चाहन्छु।
हाम्रो प्रत्येक घर दैलोमा हरियाली हुन जरुरी छ। प्रत्येक घर दैलोमा कृषि अन्तर्गत रैथाने बालीका साथसाथै पशु पक्षीहरू पनि हामीले पाल्नुपर्छ, जुन कि अहिले दिनानुदिन वैदेशिक रोजगारको सिलसिलामा हाम्रा दाजुभाइहरू विदेशमा पलायन हुने, इन्डियामा पलायन हुने, अनि हामीले चाहिँ हाम्रो घरमा अहिले केही आपद विपद आयो भने पनि हाम्रो घर दैलोमा बुढो बुवा आमा मात्रैले घर कुरेको अवस्था पनि छ। त्यसले गर्दा पनि हामीलाई धेरै समस्याहरू निम्तिएका छन्। जस्तो कि अहिले एकजना कुनै केही बित्नुभयो अथवा काहीँ केही आपतकालीन अवस्था आयो भने पनि तत्कालै उद्धार गरौँ भने पनि हामीसँग दक्ष जनशक्ति हामीसँग हाम्रो गाउँघरमा, हाम्रो घरमा, टोल छिमेकमा नभएको अवस्था हामीले दिनानुदिन झेलिरहेको अवस्था छ।